अचार। नमस्ते सबैमा। आज पनि सदा झैँ मैले सिस्नु बनाएको छु अनि मकैको ढिँडो बनाएको छु, दही पनि छ ढिँडोसँग खानको लागि, अनि मसरुमको ग्रेभी बनाएको छु, टमाटर र डल्ले खुर्सानी टिमुर राखेर अचार बनाएको छु, अनि हल्का सलादहरू छ। अनि हस्त साथी हो, खान्छु है। पहिले सिस्नु राखौँ। वाउ। ल कस्तो भएछ खाइहेर्छु, खान्छु है। नखाएको पनि धेरै दिन भएको थियो सिस्नो ढिँडो, खानु मन लागेको थियो। अचार। मसरुम। डल्ले खुर्सानी। पिरो। मसरुम पनि मिठो भएछ। पिरो भयो।
मसरुमको ग्रेभी पनि छेउमा राखेर टक्क ढिँडोसँग खानु पर्यो। पिरो भयो। सिस्नु र ढिँडो खानाकै मजै छुट्टै छ। दहीसँग सानो बेलामा पनि हामी यस्तै दहीसँग ढिँडो खान्थ्यौँ, त्यही भएर मलाई पनि आज दहीसँग खान मन लाग्यो ढिँडो। कस्तो मिठो। वाउ। अचारसँग। वाउ। भक्तपुरे दही ढिँडोसँग दामी मिठो भयो।
आज ढिँडो र सिस्नु यस्तो मिठो भएछ कि टन्नै खाइयो, मिठो लाग्यो। त्यही भएर हस् त साथी हो, मेरो भिडियो हेरेर के कस्तो लाग्छ हजुरहरूलाई? अर्को भिडियोमा भेटौँला। हस् त साथीहरू, बाई बाई।